गर्न चाहन्छु। मित्रहरू, हजुरहरू कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैले आफ्नो ख्याल गर्नुहोला मित्रहरू। म चाहिँ बिहानको खाना पकाएर बच्चाहरूलाई खुवाएर म चाहिँ बाहिर निक्लिएको छु, किनकि हाउसवाइफ भएपछि चाहिँ यस्तै हो, फुर्सद पनि हुँदैन, काम पनि देखिँदैन, घरमा ट्याङट्याङ म्याङट्याङ गऱ्यो होइन। मेरो चाहिँ आज सोमबारे व्रत परेको छ, हिजो पनि एकादशी हो। अनि मेरो छोरी लिएर देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ आएको छु। आऊ सानो, यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै खेत हो म बस्ने अगाडि होइन। काठमाडौँ भए तापनि एकदमै राम्रो छ यहाँ चाहिँ। म चाहिँ यस्तो हरियाली भएको अनि खेतबारी भएको मनपर्छ। अनि झ्याउ झ्याउ झुझुँ गाडी कराउने यताउति चाहिँ मलाई बिल्कुलै मन पर्दैन। जहाँ शान्त ठाउँ छ त्यहाँनिर मनपर्छ। यहाँ देख्न सक्नुहुन्छ कति हरियाली छ। अनि घाँस देख्न सक्नुहुन्छ यहाँनिर होइन। यहाँ मिल्ने भएदेखि यो घाँस पनि काठमाडौँमा बेचेर पैसा कमाउँथ्यो, तर मान्छेले घाँस खाँदैनन् र मात्रै हो गाइस, नत्रदेखि यो 50 रुपियाँ मुठो भनेर बेच्थे मान्छेहरूले। यहाँ यस्तो ठाउँ हो कि जे पनि बिक्री हुन्छ गाइस। हेर्नुहोस्, मेरो छोरी चाहिँ मुङ्गलन जाँदैछिन्। अब तिमी चाँडै फर्क है छोरी, मुङ्गलन बल। तिमी मुङ्गलन हिँडेको हो नुन लिन? ओखो, यी बच्चालाई चाहिँ यसरी हिँडाउन पर्छ ल, देख्नुभयो, उठ्ने बस्ने लड्ने पछारिने भएपछि बच्चा दह्रो हुन्छन्। अब यता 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 आउनु यता, ल घर पुग्ने हिँड्दै हिँड्दै, छिटो आऊ, छिटो छिटो। त सानो मान्छे भएर मुङ्गलन गएर नुन ल्याउन पर्छ, न त पिताइ खान्छ तिमीलाई। यता यता फर्किने होइन, यता यता आउनु, यता हिँड्न पर्छ, हिँड्न पर्छ, बिथारै बिथारै, छिटो छिटो हिँड्ने होइन, दौडिने होइन, लरिन्छ। बजाउँदैछु, मलाई खासै राम्रो बजाउन त आउँदैन, तर पनि मलाई चाहिँ एकदमै रहर लाग्छ भोजनमा ट्याङ ट्याङ टुइँ टुइँ यसो चलाउँछु।
भयो, सबैले खाएर नि खाजा खाने बेला भइसक्यो। मैले चाहिँ भर्खर खाँदैछु, किनकि मेरो चाहिँ हिजो पनि एकादशी व्रत थियो, आज पनि सोमबारे व्रत हो। अनि एकादशी चाहिँ वर्षमा दुईवटा लिने गर्छु, अनि सोमबारे चाहिँ म यस धरतीमा रहन्जेलसम्म लिने गर्छु। अनि व्रत चाहिँ किन, कसरी, के का लागि भन्नुहुन्छ भने व्रत चाहिँ आफ्नै लागि लिने हो, आफ्नै मनको सन्तोकका लागि। कसले के पाउँछ, कसले के लिन्छ त्यो मलाई थाहा छैन। मैले चाहिँ शान्ति पाउँछु, आनन्द पाउँछु, त्यही भएर लिन्छु। अनि पेटमा एक दिन अन्न नहाल्दा पनि आनन्द सजिलो हुन्छ, त्यही भएर लिने हो मित्रहरू। म चाहिँ अब खाना खान्छु है। आलु अनि आँप अनि केरा अनि काँक्रो छ। यो आलु चाहिँ खासमा उसिनेर खाने हो, यो तेलसँग ग्यास्ट्रिक हुन्छ मित्रहरू, होइन। मैले चाहिँ पहिला पहिला चाहिँ उसिनेर खान्थेँ, यसरी मिठो हुन्छ, उसिनेर खाएको पनि मिठो मिठो हुन्छ। तर यसरी नतासिकन पखालेर काटेर 5 मिनट जति बोइल गर्ने, अनि बोइल गरेर तेलमा फ्राई गर्ने अनि तार्ने, यस्तो मिठो हुन्छ, खतरा मिठो हुन्छ। यो आलुको परिकार कतिवटा हुन्छ, तरकारीमा आलु फ्राई, आलु ग्रेभी, आलु जिरा, मुस्ताङ आलु, अनि के पनि हुन्छ अर्को, आलु परोठा, आलु जेम्मा पनि हुन्छ। जहाँ जाउँ जे गरौँ यही आलु, जत्रो ठुलो पार्टीमा पनि यही आलु हेर्नु। अचारलाई आलु चाहिन्छ। म चाहिँ काँक्राहरूको अचारमा चाहिँ तरकारीमा आलु चाहिन्छ। राष्ट्रिय तरकारी नै हो, राष्ट्रिय तरकारी आलु। अन्तर्राष्ट्रिय नै हो नि, राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रियमा पनि संसारै विश्वमै चाहिन्छ यो आलु चाहिँ। जुन ठाउँमा पनि आलु। तरकारीको राजा आलु, अचारको राजा चाहिँ के अनि मुला। फलफुलको राजा चाहिँ के होला? फलफुलको राजा अनार। अनार ताजा दिन्छ, जसले नै अनार खोज्छ नि त। स्याउ। मलाई चाहिँ आँप मात्रै मनपर्छ है, स्पेसली अरू त खासै ठुसेर मलाई चाहिँ आँप अत्याधिक मनपर्छ। यस्तो मिठो भएको, जुरुम जुरुम भएको छ। स्पेसली भिडियो जाने भनेको है, यता त डल्ला मासु खाएर मात्रै जान्छ भने यो आलु खाएर साग खाएर चाहिँ के खाने र? आजकल त डल्ला मासु खानै सक्दैन ल। भिडियोमा चल्ने भनेकै मासु, मोमो। एक दिन खाएपछि 5 दिनसम्म पेट टाइट भएर कति गाह्रो हुन्छ है।
मान्छेहरू कसरी खान्छन् यो प्रभु, आफूलाई ज्यान धरापमा पारेर प्रभु भो बरु पैसा नि चाहिँदैन। यस्तो खोर्सानी के हुन्छ, पिरो चिप्स हुन्छ नि, त्यो इन्डियाको एउटा के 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 टी भन्ने के के भन्ने नाम गरेको मेगी के भन्ने, यस्तो त पिरो चिप्स यति धेरै खाने हो। ज्यानै झरापमा एकछिनको भिडियोले गर्दाखेरि शरीरलाई कति धेरै असर पर्छ। म भिडियो बनाउन मासु खान्छु बेलामा पेट टाइट भएर दुखेर, तर पच्नेहरूलाई जति खाए नि हुन्छ, मलाई चाहिँ पच्दैन। सिँगा सिँगी कुखुरा मासु खाएको सबैले मन पराउनुहुन्छ है भिडियो। मासु यो भेज अनि सागसब्जी खाएको कसैले मन पराउनु, मासु खाएको मन पराउँछन्। साडी चोली लुङ्गी लगाएको कसैले मन पराउँदैनन्, कट्टु लगाएको मन पराउँछन्। यो जमाना यस्तो हेर है, हाफ कट्टु लगाएको मन पराउँछन्। लुङ्गी चोली लाएर टिकटकमा नाच्यो भनेदेखि कोही कोहीले मात्रै होइन, नेपाली पनि झल्काउने त्यस्तो सम्झिने मात्रै हो, नत्रदेखि हाफ कट्टु लगाएको त्यसो लगाएको सबैले मन पराउँछन्। कति धेरै लाइक कमेन्ट भ्यू जान्छ। साडी चोली दौरा सुरुवाल पो जाँदैन, जमानै यस्तो छ। काँक्रो नुन खुर्सानी पिसेर चोपेर खानुपर्छ, तर म यसमा नि नुन हालेन गाइस। छ नि यो आलु नुन हाली खाने, यस्तो मिठो हुन्छ है, प्रसादी जस्तै हुन्छ। हुन्छ त मासु सासु नि के हुन्छ, मासु बर्गर भन्दा पनि मिठो हुन्छ। सत्यनारायणको पूजामा प्रसादी कति मिठो हुन्छ होइन। घरमा चाहिँ यति रोटी पकाउँदा पनि मिठो हुँदैन, अर्का घरमा पूजा लगाएको चाहिँ एउटा दुइटा रोटी दियो भने पनि आज दिए नि हुन्छ जस्तो हुन्छ नि, त्यस्तो मिठो हुन्छ प्रसादी, मिठो हुन्छ। अब व्रतका बेला चाहिँ बेसरी मिठो हुन्छ। व्रततिर अचारहरू बनायो भने खिरहरू यस्तो केही नहाले पनि एकदम मिठो हुन्छ। यो व्रतले बेला पनि बनाएको कुराहरू एकदमै मिठो हुन्छ। भगवान्को नाममा बनाएको कुरा जे पनि मिठो हुन्छ। यता मासुको डल्लै खानु पर्दैन, त्योभन्दा टेस्टी मिठो हुन्छ। खान मन लाग्यो भने त खाँदा हुन्छ, अनि खान्छु खान त, तर लास्टै खान्छ भएन। पहिला पहिला त खान्थेँ, धेरै खान्थेँ, धेरै भन्दा पनि खान्थेँ, केही हुँदैन थियो। 2-4 वर्षै भयो खाएपछि मत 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 लाग्ने, त्यस्तो खाना खाने नलाग्ने बानी लागेको। कहिले कसो त रहरले नि खाइन्छ। अनि वाक वाक लाग्ने, भाँडा मान्दैन, अलिक घिन लाग्यो जस्तो हुने, पेट टाइट टाइट हुने त्यस्तो हुन्छ। भिटामिन चाहिँ मासुमै हुन्छ भन्छन् क्या अरे। खान मन लागेन खानुपर्छ गाइस, मरिलाङ के जिन्दगी हो उहाँ मिलाएर। यस्तो मिठो। आज मऱ्यो भोलि दुई दिन स्वर्गमा कसले पकाएर राखिदिने हो कि होइन, मरिसकेपछि उहाँ पाइन्छ कि पाइँदैन यस्तो खानेकुरा, अनि यहीँबाट खाएर जानुपर्छ सबै कुरा। यमराजले भोगेर राखेर भाइ छरीले झ्याम झ्याम हान्छन् होला। ग्यामका ग्याम खाने अहिले नै। परलोकतिर मासु नि पाइँदैन होला, आँपहरू यिनी खानेकुरा पिज्जा बर्गर मोमो यो पनि पाइँदैन होला। खानेकुरा थियो सबै भ्याइसक्यो मित्रहरू। Bye bye.